दुबईमा आएर काम गर्न चाहनुहुन्छ, श्रीमान श्रीमती सँगै बस्नुहुन्छ भने चाहिँ आफ्नो आफ्नो तरिकाले काम खोजेर पनि गर्न सकिन्छ र एकै ठाउँमा कोठा खोजेर बस्न सकिन्छ।
नमस्ते, म एनी, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आजको यस भिडियोमा युएईमा हामी श्रीमान श्रीमती कसरी बस्छौं र कसरी आयौं त्यस विषयमा बताउँछु है त।
मैले लगाएको लुगा देखेर पनि थाहा पाउनु होला नि कति चिसो छ भनेर।
हिउँदमा युएईको मौसम यस्तो छ,
कालो बादल, पानी पर्ला जस्तो।
गत साल पनि म यहीँ थिएँ, तर मैले यस्तो याद गरेकी थिइनँ, किनकि मलाई होमसिक थियो के मलाई नेपालकै मात्र याद आउँथ्यो त्यो बेला। अहिले चाहिँ थोरै भए पनि बानी भयो यहाँ बस्ने। चिसोले रुखको पातहरू पनि पहेँलो भएर झर्दैछन्। हेर्नुस् त, यी झारहरू पनि सबै मरे, सुके। अब यहाँ पाउलो आउँछ, नयाँ पाउलो आउँदा कति राम्रो हुन्छ। वसन्त ऋतुमा साह्रै रमाइलो हुन्छ यहाँ। यो पार्कमा हामी सधैँ जान्छौँ, जति बेला हामीलाई छुट्टी मिल्छ त्यो बेला यो पार्कमा गइहाल्छौँ हामी। मेरो श्रीमान मेरो साथी, हामी जहाँ जान्छौँ दुईजना मात्र जान्छौँ। मेरो कोही साथी नै छैनन् यहाँ, किनकि म अनलाइनबाट काम गर्छु। पोहोर साल त यति धेरै चराहरू यो पोखरीमा थिएन होला, यसपालि थपेको जस्तो लागेको छ। कति राम्रो चराहरू छन्।
कस्तो मिठो बास्ना आयो बयरको, यहाँ हेर्नु त कति धेरै फलेको छ बयर।
यहाँको बयर चराले खान्छ, कुहिएर जान्छ, किरा पर्छ। मैले एकपटक खाएको किरै थियो। रोडको छेउमा लगाइएको फुलबारीले चाहिँ रोडको शोभा नै बढाउँछ। कति राम्रो छ ल हेर्नुहोस् त। मलाई चाहिँ फुलहरू धेरै नै मनपर्छ। म पछि आफ्नो घरमा फुलै फुल रोप्छु।
यहाँ आएपछि काम खोजेर त्यही एजेन्टको माध्यमबाट काम खोजेर मेरो श्रीमानले गर्न थाल्नुभयो। उहाँले अहिलेसम्म पनि त्यही काम गर्दै हुनुहुन्छ जुन काममा उहाँ लाग्नुभएको थियो। म चाहिँ अनलाइनबाट जब गर्छु। 3वटा कम्पनीमा गएँ इन्टरभ्यूको लागि, जब पनि मिलेको थियो, तर मलाई राम्रो लागेन किनकि स्यालेरी राम्रो थिएन। अहिले मैले फ्रिलान्सिङबाट जति पैसा कमाउँछु त्यो पैसा चाहिँ धेरै राम्रो छ। त्यही कारणले म फ्रिलान्सिङ नै गरिरहेकी छु र हामी श्रीमान श्रीमती नै सँगै बस्छौँ। एउटा यो सानो कोठा छ, यो कोठाको चाहिँ हामीले 1000 दिराम तिर्ने गरेका छौँ महिनाको। पहिले चाहिँ 900 दिराम थियो, अहिले बढायो, एक वर्षपछि बढायो। यस्तो कोठा छ, सानो छ हैन। यहाँ चाहिँ हामी खान्छौँ, बस्छौँ, सबै कुरा यहाँ छ। तर पकाउनुको लागि चाहिँ बाहिर किचन छ, यो कोठा बाहिर भित्रै छ, त्यो किचनमा पकाउँछौँ र ल्याएर खान्छौँ। यदि तपाईँहरू पनि यसरी नै दुबईमा आएर काम गर्न चाहनुहुन्छ, श्रीमान श्रीमती सँगै बस्नुहुन्छ भने चाहिँ आफ्नो आफ्नो तरिकाले काम खोजेर पनि गर्न सकिन्छ र एकै ठाउँमा कोठा खोजेर बस्न सकिन्छ। अनि कम्पनीले त राम्रो कम्पनी पर्यो भने तपाईँलाई श्रीमान श्रीमती बाहिर बस्ने भन्दा चाहिँ 200-300 दिराम तपाईँलाई पैसा उनीहरूले दिन्छन्। हामी आउँदा चाहिँ एजेन्टको माध्यमबाट आएका हौँ, तर एजेन्ट कस्तो छ त्यो पनि बुझ्न जरुरी छ, किनकि धेरै मान्छेहरूलाई ठगेको छ हैन। त्यो भएर तपाईँहरूले भरपर्दो राम्रो एजेन्टको सम्पर्कमा आउनुहोला। त्यसको लागि चाहिँ तपाईँहरू आफैले आफ्नो आफन्त साथीभाइहरू को आउनु भएको छ दुबईमा, उहाँहरू आएको एजेन्टको माध्यमबाट पनि, तर आफ्नै गाउँमा भएको कोही एजेन्ट हुनुहुन्छ भने उहाँबाट पनि सक्नुहुन्छ, किनकि गाउँमै भएको मान्छेलाई त समाउन पनि सकिन्छ नि त हैन। अनि भिजिट भिजा चाहिँ त्यहाँबाट लिइसके पछाडि तपाईँले आफैले जब खोज्न पनि सक्नुहुन्छ कि यहाँ आएर, जस्तै तपाईँले सिभी लिएर ठाउँ ठाउँमा गएर सिभी दिँदै हिँड्दा पनि हुन्छ। अनि अनलाइनबाट धेरै चाहिँ अनलाइनबाट खोज्न सकिन्छ। यदि तपाईँ अनलाइनबाट कसरी जब खोज्न सकिन्छ भनेर सोचिरहनु भएको छ भने यो भिडियो हेर्न सक्नुहुन्छ। यहाँ मैले स्टेप बाई स्टेप जब कसरी खोज्ने भनेर सिकाएकी छु। हामी भिजिटमा आयौँ भनेर तपाईँहरू पनि भिजिटमै आउनुपर्छ भन्ने छैन। नेपालकै राम्रो मेन पावर कम्पनीलाई समाएर वर्क भिसामा आउन सक्नुहुन्छ। त्यसो गरे तपाईँहरू दलालबाट ठगिनु हुन्न नि त है। अनि तपाईँहरू यहाँ कम्पनीमा आफ्नो आफ्नो फरक फरक कम्पनी भए तापनि कम्पनीसँग कुरा गरेर रुम खोजेर बाहिर।
सँगै बस्न सक्नुहुन्छ श्रीमान श्रीमती।
सुरुमा यहाँ आउँदा त केही पनि थाहा थिएन, कहाँ जाने, कसरी जागिर खोज्ने भनेर कस्तो तनाव हुन्थ्यो। कसैले पनि मद्दत गर्दैनन्, आफ्नो आफन्त साथीभाइ ती सबै नाम मात्रका हुन् हजुर। आफूलाई आवश्यकता परेको बेलामा हुन सक्छ कुनै भगवान जस्तै मान्छे होलान् जसले आवश्यकतामा सहयोग गर्छन्, तर मलाई त जे होस् भगवान दाहिने रहँदा सबै कुरा ठिक हुन्छ भनेर सम्झौँ न। मेरो अनलाइनका साथीहरू थिए, एकजना जापानिज साथी, एकजना श्रीलङ्काको र एकजना चाहिँ पाकिस्तानको। उनीहरूले मलाई धेरै नै मद्दत गरे। मैले अनलाइनबाट टिचिङ सुरु गरेँ किनकि ती साथीहरूले मलाई मद्दत गरेका हुन्। तपाईँ पनि दुबईमा आएर जब गर्न चाहनुहुन्छ भने कुनै प्रश्न हुँदा कमेन्टमा लेख्नुहोला।
आशा छ तपाईँलाई यो भिडियो हेल्पफुल भयो। कुनै प्रश्न छ भने कमेन्टमा लेख्नुहोला।
च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो साथीहरूसँग पनि सेयर गर्नुहोला है त।
अर्को भिडियोमा भेटौँला। बाई।